नेपाली पनि पर्यटकका रूपमा देश तथा विदेशमा घुम्ने गरेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार सार्वजनिक गरेको आन्तरिक पर्यटन सर्वेक्षण 2081-82 अनुसार 36,21,000 नेपालीले एक वर्षमा आन्तरिक तथा बाह्य पर्यटन गरी 4 खर्ब 59 अर्ब रुपैयाँ खर्च गरेका छन्। नेपालमा आन्तरिक पर्यटकको अवस्था, भ्रमणको उद्देश्य, खर्चको ढाँचा तथा पर्यटन क्षेत्रको आर्थिक योगदान मापन गर्ने उद्देश्यले सर्वेक्षण गरेको कार्यालयले जनाएको छ। यसमध्ये सबैभन्दा ठूलो हिस्सा स्वदेशमै 3 खर्ब 95 अर्ब रुपैयाँ खर्च गरेका छन्। तथ्याङ्क अनुसार बाह्य पर्यटन अन्तर्गत रात बिताउने भ्रमणमा 47 अर्ब 97 करोड रुपैयाँ तथा सोही दिन फर्किने भ्रमणमा 15 अर्ब 67 करोड रुपैयाँ खर्च भएको छ। उद्देश्यगत रूपमा स्वास्थ्य उपचार सम्बन्धी भ्रमणमा कुल खर्चको 31.78% खर्च भएको छ, जुन सबैभन्दा धेरै हिस्सा हो। खर्चका शीर्षकहरूमध्ये किनमेलमा पनि धेरै 26% खर्च भएको छ। साहसिक गतिविधिमा खर्चको हिस्सा 0.04%, यातायातमा 38.7% रहेको छ। तथ्याङ्क अनुसार प्रति भ्रमण औसत खर्च 11,922 रुपैयाँ रहेको छ। स्वास्थ्य उपचार सम्बन्धी भ्रमणमा प्रति भ्रमण औसत खर्च 23,516 रुपैयाँ रहेको छ।
अब केही महत्त्वपूर्ण डेटाहरू आएको छ, जस्तै स्टिल 48% चाहिँ हाम्रो चाहिँ इभन चाहिँ यो डोमेस्टिक टुरिज्ममा, इनबाउन्ड टुरिज्ममा पनि निस्कन नसक्ने महानुभावहरू हुनुहुँदो रहेछ नेपालमा। हामी मध्ये चाहिँ 52% हामी निस्कन सक्दैछौँ, 48% त निस्कन सकेन। त्यस कारणले यसमा चाहिँ समावेशिताको हिसाबले होइन, सामाजिक किसिमको इक्विटीको हिसाबले पनि यसलाई चाहिँ विश्लेषण गरेर हेर्न सकिने जस्तो मलाई लाग्छ।
सर्वेक्षण अनुसार नेपालमा रहेका कुल 39,10,000 परिवारमध्ये 36,21,000 अर्थात् 52.4% परिवारले सन्दर्भ अवधिमा कम्तीमा एक पटक पर्यटकीय गतिविधिमा सहभागी जनाएका छन्। पर्यटक घर परिवारमध्ये 33.3%ले वर्षमा एक पटक, 32.2%ले दुई पटक तथा 34.5%ले 3 वा सोभन्दा बढी पटक भ्रमण गरेको देखिएको छ। सर्वेक्षणले युवा पुस्ता, विशेष गरी जेनेरेसन अल्फा र जेनेरेसन जेड अन्य उमेर समूहको तुलनामा बढी पटक भ्रमण गर्ने गरेको देखिएको छ। उमेर बढ्दै जाँदा भ्रमणको आवृत्ति क्रमशः घट्दै गएको देखाएको छ। तथ्याङ्कले नेपालीहरूमा पनि घुम्ने चलन बढ्दै गएकाले पर्यटन क्षेत्रको गतिविधि बढाउने यसले निकै मद्दत गर्ने नेपाल पर्यटन बोर्डले जनाएको छ।
डोमेस्टिक मार्केटले हामीलाई एउटा ठुलो अर्थतन्त्रमा, हाम्रो नेपालको पर्यटनको अर्थतन्त्रमा ठुलो सहयोग गरेको थियो। मलाई लाग्छ त्यही क्रम 2020देखि अहिले हेर्नुहुन्छ भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एरियामा तराईमा ठुलो म्यासिभ होटलहरूको इन्भेस्टमेन्ट भएको छ। काठमाडौँको वरिपरिको भ्यालीको र मिड हिलमा ठुलो इन्भेस्टमेन्ट होटलहरूमा गरेका छन्।
रात बिताउने आन्तरिक भ्रमणको सन्दर्भमा भने साथीभाइ तथा आफन्त भेटघाट प्रमुख उद्देश्यका रूपमा देखिएको छ, जसको हिस्सा 65.5% रहेको छ। रात बिताउने आन्तरिक भ्रमणको औसत अवधि 5.33 दिन रहेको छ भने एक पर्यटकले वर्षभरिमा औसत 4.81 पटक यस्ता भ्रमण गर्ने गरेको देखिएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम र मधेस प्रदेशमा सबैभन्दा लामो औसत बसाई अवधि 8.18 दिन रहेको छ। भ्रमण आवृत्तिको दृष्टिले गण्डकी प्रदेश सबैभन्दा अगाडि रहेको छ, जहाँ वार्षिक औसत भ्रमण संख्या 6.26 पटक रहेको छ। सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा भने यो संख्या 3.32 पटक रहेको छ। रात बिताउने आन्तरिक पर्यटकका प्रमुख गन्तव्य जिल्लामा काठमाडौँ, चितवन तथा कास्की रहेका छन्। मनोरञ्जन र बिदा मनाउने उद्देश्यले गरिने भ्रमणमा कास्की जिल्ला सबैभन्दा लोकप्रिय गन्तव्यका रूपमा देखिएको छ। यसैगरी एक वर्षमा नेपालीहरूले कुल 2,93,000 सोही दिन फर्किने तथा 6,20,000 रात बिताउने बाह्य भ्रमण गरेका छन्, जसमा किनमेलको हिस्सा 63.9%, धार्मिक उद्देश्य 19.6% रहेको छ। क्यामेरामा राम थापाका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।